आजको यस नर्थ वेस्ट पिकनिक धेरै राम्रो भयो र मौसमले पनि साथ दियो र यसमा local people as well as नेपालबाट वरिष्ठ साहित्यकार कालीप्रसाद रिजाल पनि आउनु भएको थियो र साथसाथै यस प्रोग्रामका यानि कि नेपाल च्याटर सोसाइटीका प्रेसिडेन्ट सम्पूर्ण प्रजापति आज मेरो साथ हुनुहुन्छ र यस प्रोग्राममा उहाँको ठुलो हात छ। उहाँले धेरै मिहिनेत गर्नुभएको छ र उहाँको धेरै कन्ट्रिब्युसन रहेको छ र सम्पूर्ण दाईलाई यस नर्थ वेस्ट पिकनिकको विषयमा म केही भन्नुको लागि आग्रह गर्छु। सम्पूर्ण दाई, केही भनिदिनुहोस् न, यो आजको यस नर्थ वेस्ट पिकनिकको लागि कसरी अर्गनाइज गर्नुभयो, विशेष यो के हो? जस हामीलाई त थाहा छ, विशेष गरी दर्शकहरूलाई के थाहा छैन, त्यस विषयमा डिटेल भनिदिनुहोस् न।
अरू क्रिस्टीलाई धन्यवाद है। क्रिस्टीले भन्यो मेरो धेरै हात छ, मलाई चाहिँ लाग्छ मेरो भन्दा पनि तपाईँहरू सबैको हात छ है। अब आइडियाहरू दिनुहुन्छ तपाईँहरू, मैले चाहिँ नि त्यसलाई चाहिँ नि लिड गरेर कार्यान्वयन गर्ने हो होइन। त्यसमा चाहिँ सबै एक्जिक्युटिभ कमिटीको भोलिन्टियरहरूको हात छ, कन्ट्रिब्युटरहरूको। अनि अब कसैले चाहिँ जोसेर मात्र हुने कुरा होइन, यसलाई चाहिँ सपोर्ट गर्ने मान्छेहरू पनि धेरै चाहिन्छ। सानो सानो सपोर्ट पनि एकदम आवश्यक छ। I think यसमा धेरैको हात छ होइन, अनि सबैले साथ दिनुभएको छ आज। I think यो चाहिँ एकदम सफल भएको जस्तो लाग्छ मलाई।
विशेष गरी आजको यस विभिन्न व्यक्तित्वहरूको यसमा हेल्प रहेछ, कन्ट्रिब्युसन रहेको छ। विशेष गरी आजको दिनसम्म आउँदाखेरि यहाँले चाहिँ के के रियलाइज गर्नुभयो, के के हामीहरूको कार्यकारिणीमा मिस भएको छ र विगतमा के मिस भएको थियो र हामीहरूले के चाहिँ यहाँदेखि अगाडि एउटा राम्रोसँग बढाउन सकिन्छ, रन गर्नु सकिन्छ सोसाइटीलाई, त्यस विषयमा के सोच्नु भएको छ?
मलाई लाग्छ अलिकति हामी बिच चाहिँ अलिक सेल्फ मोटिभेसन चाहिँ अलिक कमी छ होइन। हामी चाहिँ अलिकति धकधकाउनै पर्ने, गर्नै पर्ने, हजुर भन्नै पर्ने जस्तो। तर कतिपय मलाई कहिले कहिले खुसी लाग्छ, कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ आफै आएर चाहिँ नि हेल्प दिनुहुन्छ होइन। सो भविष्यमा चाहिँ नि हामीले चाहिँ नि एउटा चाहिँ नि सस्टेनेबल होस्, आफै चाहिँ नि मोटिभेट हुने, आफै चाहिँ नि हेल्प के चाहियो, कस्तो गर्नु पर्यो, के भइरहेछ जिज्ञासा राख्ने, त्यो भयो भने चाहिँ नि हामीलाई चाहिँ नि धेरै सजिलो हुन्थ्यो होइन, त्यसमा हौसलाहरू मिल्थ्यो जस्तो लाग्छ। अनि अब आजको कमी कमजोरी भनेको अलिकति हामी अलिकति प्रोग्राम चलाउन अलिक ढिलो भयो है, अलिअलि म्यानेज गर्न, सबैलाई म्यानेज गर्न गाह्रो हुन्छ। तर overall I think it's all good, सबैले रमाइलो गर्नुभयो। I think the best part is सबैले रमाइलो गर्नु पायो कि पाएन, पेटभरि इन्जोय होइन। नेपालीहरूलाई चाहिँ अलिकति पेट टन्नै हुनुपर्छ। I think सबैको पेट टन्न भएकोमा मलाई खुसी लाग्यो।
जाँदा जाँदै नेक्स्ट इभेन्टहरू के के छ एनएसएसको विषयमा, त्यस दर्शकहरूलाई जानकारी दिनुहोस् न।
अब आउने नेक्स्ट 15 गते, सेप्टेम्बर 15मा चाहिँ हामीले फर्स्ट टाइम नेपाल सियाटल सोसाइटीले चाहिँ नि हाम्रो दिदीबहिनीहरूको लागि टार्गेट गरेर हामीले चाहिँ नि अब प्रत्येक इभेन्टहरूमा डिफ्रेन्ट जेन्डरहरू, डिफ्रेन्ट एज ग्रुपहरूलाई चाहिँ हामीले त्यो टार्गेट गरिरहेको छौँ। हामीले कतिपय इभेन्टहरूमा चाहिँ नि हामीले युथहरूलाई चाहिँ इन्भल्भ गरिरहेको छौँ होइन। अब आउने चाहिँ हामीले चाहिँ लेडिजहरूलाई चाहिँ इन्भल्भ गर्ने गरी तिज प्रोग्राम गर्न लागेको छौँ। सो त्यो भयो। अनि त्यसपछि ल्याङ्ग्वेज प्रोग्राम हुँदैछ, हामीले कन्टिन्यू दिँदैछौँ। त्यो चाहिँ नि नेक्स्ट विकदेखि स्टार्ट हुन्छ, तिज चाहिँ नि विक आफ्टर। अनि त्यसपछि अक्टोबर 20मा चाहिँ नि हाम्रो दसैँ सेलिब्रेसन हुँदैछ।
तमाम नेपाली धेरै बस्नु भएको छ सियाटलमा, उहाँलाई केही भन्नु चाहनुहुन्छ?
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो अब तिजको धेरै धेरै शुभकामना छ। अनि अब सियाटलमा वेदर एक दुई दिन रमाइलो बाँकी छ होला, आउटडोरहरू इन्जोय गर्नुहोस्, हाम्रो यस्तो पिकनिकहरूमा आइदिनुहोस्। सो तपाईँहरू आउनु, कतिपयले आउनु भएको छैन होला, आउनु पाउनु भएन होला, तपाईँले ठुलो फन चाहिँ मिस गर्नुभयो। सो मेबी अब नेक्स्ट इयर तपाईँहरू चाहिँ आउनुहुन्छ भन्ने आशा छ।
हाम्रो कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद क्रिस।
मन पराउने हजार भेटिन्छन्। जुनी।